स्वर्गीयको राज्य भाग 3 मा तपाईलाई स्वागत छ। The kingdom of heaven सिरिजलाई हामीले हेरिराखेको छौँ। यो तेस्रो सिरिज हो, तेस्रो पार्ट हामी हेर्न गइरहेको छौँ। र तपाईलाई मैले दुईटा पार्टमा यो कुरा भनिरहेको थिएँ, परमेश्वरले आदमलाई चाहिँ राज्य गर्न बनाउनु भएको थियो अनि उत्पत्ति 1:26 तैँले डोमिनियन गर भनेर भन्नुभएको थियो। किङ भइकन एउटा राजा जस्तो भइकन शासन गर भनेर प्रभुले आदमलाई बनाउनु भएको थियो। तर दुःखको कुरा आदमले आफ्नो पोजिसनलाई गुमाएको कारणले गर्दाखेरि आदमले किङडमलाई गुमाइ पठायो अनि गार्डनबाट बाहिर निस्क्यो। अनि मैले तपाईँलाई भन्दै थिएँ, आज परमेश्वरको मुटुले चाहिँ कसले राज्य गर्छ र कसले फेरि पनि त्यो राज्यलाई फर्काइ ल्याउँछ भनिकन परमेश्वरले मानव जातिलाई हेरिराख्नु भएको थियो है। तर कसैले पनि त्यो किङडमलाई ल्याउन सकिरहेको थिएन। तर परमेश्वर आफैले आफ्नो पुत्र येशू ख्रीष्टलाई यस पृथ्वीमा पठाउनु भयो है। अनि येशू ख्रीष्टले चाहिँ आज लास्टमा स्वर्ग जानुभन्दा अगाडि मत्ती 28:18 भन्नुभयो, अब यो सबै अधिकार चाहिँ अब मलाई दिएको छ भनिकन उहाँ जानुभयो। अनि त्यो अब सबै अधिकार चाहिँ अब चर्चलाई प्रभु येशूले दिनुभएको छ भन्ने कुरा मैले तपाईँलाई भनिरहेको थिएँ। येशू ख्रीष्टले सबै शैतानलाई हराउनु भयो। कलस्सी 2:14 अनुसार त्यसको सबै लेखपत्रहरूलाई आज उहाँले सबै कानुनी दाबीहरूलाई किल्ला ठोकिदिनु भयो। अनि अब त्यो अधिकार, त्यो राज्यको अधिकार चाहिँ अब येशू ख्रीष्टले चाहिँ आज चर्चलाई दिएर गएको छ। र अब हामीले चाहिँ त्यो किङडमलाई त्यो प्र्याक्टिस गरोस् भन्ने प्रभुको चाहना हो। त्यसकारण प्रभु येशू ख्रीष्टले मत्ती 6:10 पनि यसरी प्रार्थना गर्नु भनेर प्रभुले भन्नुभयो, स्वर्गीयको राज्य आओस् भनेर प्रार्थना गर भनेर भन्नुभयो। लेट your kingdom कम भनेर प्रार्थना गर। किनभने परमेश्वरको चाहना चाहिँ यस पृथ्वीमा उहाँको किङडमलाई ल्याउनु हो। मैले तपाईँलाई भन्दै थिएँ, यद्यपि परमेश्वरले मानव जातिको हातमा पृथ्वी दिए तापनि तर त्यसले अझै पनि इलिगली चाहिँ पृथ्वीमा अझै पनि त्यसको किङडमलाई त्यसले बढाउन खोजिरहेको छ। अनि मैले तपाईँलाई एउटा कुरा भन्दै थिएँ, जबसम्म हामीले एक्सेस दिँदैनौँ, जबसम्म हामी त्यसलाई शैतानलाई अनुमति दिँदैनौँ, त्यसले त्यसको किङडमलाई ल्याउनै सक्दैन। त्यसकारण जब मानव जातिले शैतानलाई एक्सेस दिन्छ, त्यसलाई अलाउ गर्छ, तब मात्रै त्यसको किङडम बढिराखेको हुन्छ। तर स्टिल यस पृथ्वीमा मानव जातिको अधिकार यस पृथ्वीमा भए तापनि शैतानले इलिगल पाराले थुप्रो ठाउँहरूलाई ओगटेको छ। अनि त्यो ओगटेको ठाउँमा चाहिँ परमेश्वरको राज्य आओस् भन्ने परमेश्वरको इच्छा छ। यहाँ किङडमको कुरा छ, दुईटा किङडम छ पृथ्वीमा, एउटा किङडम अफ डार्कनेस अनि एउटा किङडम अफ लाइट। अनि तपाईँ नि म येशू ख्रीष्टमा जन्मिसकेपछि चाहिँ आज तपाईँ नि मलाई उहाँले त्यो किङडमभित्र ल्याउनु भएको छ है। कलस्सी 1:13 यस्तो लेखेको छ, जसले हामीलाई अन्धकारको सामर्थ्यबाट छुटकारा दिनुभएको छ र आफ्नो प्रिय पुत्रको राज्यभित्र सार्नु भएको छ। येशू ख्रीष्टलाई विश्वास गर्दै गर्दाखेरि चाहिँ तपाईँ नि म चाहिँ त्यो किङडमभित्र पसेका छौँ है। जब हामीले नयाँ जन्म पायौँ है, जब निकोदमसले भन्यो स्वर्गीयको राज्यमा म कसरी प्रवेश पाउन सक्छु भनेर जब निकोदमसले परमेश्वर येशू ख्रीष्टलाई सोध्नुभयो, त्यति बेला येशू ख्रीष्टले भन्नुभयो, जबसम्म तिमी नयाँ जन्म पाउँदैनौ तबसम्म तिमी स्वर्गीयको राज्यभित्र पस्न सक्दैनौ है। अनि प्रभु येशू ख्रीष्टले त्यहाँ बोर्न अगेन भन्ने कन्सेप्टलाई बताउनु भएको छ। अनि निकोदमसले भन्छ, म आमाको गर्भमा फेरि जानु, म नयाँ गरी जन्मिनुको लागि होइन। प्रभुले भन्नु शरीरबाट जन्मेको शारीरिक हो, तर आत्माबाट जन्मेको आत्मा हो है। अनि प्रभु येशू ख्रीष्टले चाहिँ आत्मामा जन्मिने कुरा गर्दै थियो। त्यसकारण तपाईँ नि म परमेश्वरको किङडममा चाहिँ त्यति बेला आयौँ जब हामी नयाँ गरी जन्म्यौँ। जब येशू ख्रीष्टलाई हामीले विश्वास गऱ्यौँ, विश्वास गरिसकेपछि त्योभन्दा अगाडि हामी अन्धकारको किङडममा थियौँ, अन्धकारको राज्यभित्र पहिलो आदममा थियौँ है। तर येशू ख्रीष्टलाई विश्वास गरेपछि अब हामी दोस्रो आदममा आएको छौँ। अनि दोस्रो आदममा आइसकेपछि हामी कुन चाहिँ राज्यमा आयौँ भन्दाखेरि स्वर्गीयको राज्यभित्र आएको छौँ। त्यहाँदेखि कलस्सी 1:13 यही भन्दैछ, उहाँले हामीलाई अन्धकारको सामर्थ्यबाट छुटकारा दिनुभएको छ र हाम्रो प्रिय पुत्रको राज्यभित्र सार्नुभएको छ। त्यसकारण हामी त्यो किङडमभित्र अब आइसकेको छौँ। अब येशू ख्रीष्टले यस पृथ्वीमा आइकन घरिघरि उहाँले आज त्यो उहाँको किङडमलाई ल्याइरहनु हुँदैन, तर अब चर्चले चाहिँ उहाँको किङडमलाई चाहिँ यस पृथ्वीमा आज बढाउँदै गएको प्रभु चाहनुहुँदछ। त्यसकारण परमेश्वरले चर्चलाई क्रिएट गर्नुभयो है। त्यसकारण परमेश्वरले मण्डलीलाई स्थापित गर्नुभयो, किनभने उहाँको छोराहरूले जसरी आदम पहिलो छोरा थियो परमेश्वरको, मेरो छोराले शासन गरोस् भन्ने चाहन्थ्यो तर सकेन। तर येशू ख्रीष्ट आउनुभयो लास्ट आदम भएर, उहाँले पृथ्वीमा शासन गरेर देखाइदिनु भयो। अब उहाँले हामीलाई त्यो डेमोन्स्ट्रेसन गरेर जानुभएको छ। अब हामीले त्यो किङडमलाई बढाएको प्रभु चाहनुहुन्छ। अब हामी प्रभु येशूलाई विश्वास गर्दै गर्दा हामी त्यो किङडमभित्र आएको छौँ। तर हाम्रो अर्को एउटा अपोजिसनमा एउटा किङडम छ, त्यसलाई चाहिँ किङडम अफ डार्कनेस भनेर भन्दछ। प्रिय, तपाईँलाई म भन्न चाहन्छु, त्यसकारण मत्ती 6:10 तिम्रो प्रार्थना चाहिँ यो होस्, राज्य आओस् भनेर प्रार्थना गर। किन भन्दा राज्य त आइसकेको छ। कहाँ आयो भनेर भन्दाखेरि जब फरिसीले सोधे येशू ख्रीष्टलाई होइन, राज्य चाहिँ कहिले आउँछ र कहाँ आउँछ भनेर जब सोधेको छ, यहाँ हेर्नुहोस् लुका 17:20, अनि परमेश्वरको राज्य कहिले आउँछ भनी फरिसीहरूद्वारा उहाँलाई प्रश्न गरिँदा उहाँले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरको राज्य देखिने रूपमा आउँदैन। फरिसीहरूले सोध्यो, तपाईँ किङडम किङडम भन्नुहुन्छ, राज्य राज्य भन्नुहुन्छ, तर यो राज्य चाहिँ कहिले आउँछ भन्दाखेरि प्रभु येशूले भन्नुभयो, तिमीले सोचेको जस्तो यो देखिने रूपमा यो संसारको जस्तो राज्य खालके चाहिँ यो राज्य आउँदैन। तर यो राज्य चाहिँ 21मा भन्छ, न त तिनीहरूले यो राज्य चाहिँ यहाँ छ हेर भन्ने छ, यहाँ त्यहाँ छ भन्ने छ, किनभने हेर परमेश्वरको राज्य तिमी भित्रै छ। The kingdom of heaven is within you भनेको छ। येशू ख्रीष्टले यहाँ एउटा किङडमलाई कन्सेप्टलाई बताउँदै हुनुहुन्छ। अब परमेश्वरको राज्य चाहिँ देखिने रूपमा संसारको जस्तो होइन, तर परमेश्वरको राज्य चाहिँ त्यहाँ पो छ कि यहाँ पो छ कि भन्ने खालके होइन, तर परमेश्वरको राज्य चाहिँ तिमीहरूको भित्र आइसकेको छ है। जब येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ तब हामीभित्र राज्य आएको छ। The kingdom of heaven is within us. हामीभित्र त्यो राज्य छ, किनभने हामी परमेश्वरको राज्यभित्र सन्तान भइसकेपछि त्यो किङडम चाहिँ हामीभित्र रहेछ। अनि त्यो किङडम चाहिँ कुन चाहिँ किङडम हो भनेर भन्दाखेरि त्यो चाहिँ किङडम अफ लाइट हो है। पहिलो पत्रुस 2:9 यस्तो भनेको छ, तर तिमीहरू चाहिँ एउटा चुनिएको वंश, एउटा राजकीय पुजारीको समाज, एउटा पवित्र जाति र निज प्रजा हो। यसैले कि उहाँ जसले तिमीलाई अन्धकारबाट आफ्नो अचम्मको ज्योतिभित्र बोलाउनु भयो र उहाँको सद्गुणहरू तिमीले प्रकट गर भनेको छ है। यहाँ पहिलो पत्रुस 2:9 के भन्दैछ, अब तिमी राजकीय अब पुजारी हौ तिमी है, तिमी राजकीय पुजारी गिरी हौ, एउटा पवित्र जाति र निजी प्रजा भएको छौ येशू ख्रीष्टलाई विश्वास गर्दाखेरि। अब तिमीहरू अन्धकारबाट परमेश्वरले तिमीलाई ज्योतिमा बोलाउनु भएको छ। पहिला तिमी किङडम अफ डार्कनेसमा थियौ, तर अब तिमी किङडम अफ लाइटमा आइसकेको छौ। अब किङडम अफ लाइटमा आइसकेपछि चाहिँ अब त्यो लाइट चाहिँ, त्यो सद्गुण चाहिँ अब तिमीले देखाऊ भनेको छ। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, हामीभित्र राज्य आइसकेको छ, तपाईँभित्र छ त्यो राज्य चाहिँ, किनभने येशू तपाईँभित्र छ भने किङडम पनि तपाईँभित्र छ। अनि किङडम चाहिँ कुन चाहिँ किङडम छ भन्दा किङडम अफ लाइट है। अनि येशू ख्रीष्टले मत्ती 5:8, यूहन्ना 8:12 I am the light of the world भनेर भन्नुभएको छ है। फेरि येशूले यसो भन्दै तिनीहरूसँग बोल्नुभयो, संसारको ज्योति म नै हुँ, जसले मलाई पछ्याउँछ ऊ अन्धकारमा हिँड्ने छैन, तर उसले जीवनको ज्योति पाउनेछ। येशूले भन्नुभयो, I am the light of the world, म संसारको ज्योति हुँ। तर उहाँले आफैमा यो टाइटल सीमित राख्नु भएन। तर मत्ती 5:14 उहाँले सेम कुरा हामीलाई पनि भन्नुभएको छ, तिमीहरू संसारका ज्योति हौ, डाँडामाथि बसालेको सहर लुक्न सक्दैन। येशू ख्रीष्टले I am the light of the world, म हुँ ज्योति, म हुँ ज्योति भनेर भन्नुहुँदै थियो। अनि प्रभुले आफूलाई त्यो औदामा आफै मात्रै बस्न चाहनु भएको छैन, तर येशू ख्रीष्टले पहिला म हुँ ज्योति भनेर भन्नुभयो। अनि मत्तीमा 5:14 आएर येशू ख्रीष्टले तिमी पनि ज्योति हौ भनेर भन्यो। अनि पहिलो पत्रुस 2:9 अब त्यो ज्योतिको सद्गुण चाहिँ तिमीले यस पृथ्वीमा देखाउनु पर्छ भनेर भनेको छ। अनि मत्ती 5:15 अनि 16 यस्तो लेखेको छ, न त मानिसहरूले बत्ती बालेर पाथीमुनि राख्दछ, न त सामदानमुनि राख्दछन्, तर त्यसले घरभित्र हुने सबैजनालाई उज्यालो दिन्छ। त्यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस् र तिनीहरूले तिमीहरूको असल कामहरू देखुन्, स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्। अब यो राज्य चाहिँ कस्तो खालको राज्य हो त भनेर भन्दाखेरि यो राज्य चाहिँ ज्योतिको राज्य हो। अनि त्यो ज्योतिको राज्य चाहिँ अब हामीभित्र आएको छ, हामीभित्र लाइट छ। अनि सारा संसार चाहिँ घोर अन्धकारले ढाकेको छ भनेर भनेको छ। यशैया 60 पनि उठ प्रकाश पाउनु किन तेरो ज्योति आएको छ भनेर भनेको छ है। सारा संसार चाहिँ अन्धकारले ढाकेको छ, तर तँभित्र चाहिँ तँमाथि चाहिँ ज्योति उदाएको छ भनेर भनेको छ। प्रिय, आज तपाईँ र म भित्र किङडम अफ लाइट आएको छ, तर होल संसार चाहिँ the kingdom of डार्कनेसले ढाकेको छ। अब हामीले कसरी राज्य गर्न सक्छौँ भन्दाखेरि जुनै पनि अन्धकार कोठामा होस्, अन्धेरो ठाउँमा जो पनि ज्योति आउँछ भने त्यो ठाउँमा अन्धकार हटेर जाँदछ। त्यसकारण अब परमेश्वरले त्यो किङडमलाई ल्याउन चाहनुहुन्छ यस पृथ्वीमा मण्डलीद्वारा, तपाईँ नि मद्वारा। अब त्यो ज्योति चाहिँ चम्कोस् भनेर प्रभुको वचनले भनेको छ। अनि तिमीहरूको असल काम देखुन् भनेपछि अब ज्योतिको राज्यको एउटा गुण चाहिँ के रहेछ भन्दा त्यो गुड वर्क्सहरू रहेछ, सद्गुणहरू रहेछ। अब तपाईँ अनि मेरो जीवनमा हामी संसारदेखि अलगै किन हुनुपर्छ भनेर भन्दाखेरि, किनभने तपाईँले मलाई परमेश्वरले लाइट भनेर सम्बोधन गर्नुभएको छ। अनि लाइटको गुण तपाईँले मलाई याद छ, लाइटले हरेक अन्धकारको कुरालाई हटाइदिन्छ भने हामीभित्र त्यो किङडम हामीभित्र छ भने हामीले कति चाहिँ अन्धकारको ठाउँमा ज्योतिलाई ल्याइराखेको छौँ, कति तपाईँ मेरो सद्गुणलाई देखाइराखेको छौँ। प्रिय, यो दिनहरूमा धेरैजना है संसारमा चाहिँ आज तपाईँ अनि मेरो विश्वासीको आज गुणहरूको कारणले, अगुणको कारणले गर्दाखेरि अन्य जातिको बिचमा हाम्रो हाँसोको पात्र भइराखेको हुन्छ धेरैचोटि। आज तपाईँ अनि मेरो जीवनमा हामी ज्योति भएर जिउनु पर्ने हो, तर त्यो ज्योति नभएर तपाईँ अनि मेरो जीवनमा त्यो डार्कनेसको कुरा मानिसहरूले देखिराख्दाखेरि परमेश्वर एकदमै दुखित हुनुहुन्छ। किनभने तपाईँ अनि म ज्योति बनिनु पर्ने हो, किन हाम्रो ज्योतिले चाहिँ अन्धकारमा चम्किनु पर्ने हो, ताकि त्यो अन्धकारको किङडममा चाहिँ आज हामीले लाइटको किङडमले ल्याउनु पर्ने हो। त्यसकारण प्रिय, तपाईँ मेरो उदाहरण असल बनाउनु एकदमै जरुरी छ। तपाईँ म ज्योति भएर जिउनु एकदमै जरुरी छ, किनभने त्यो राज्य चाहिँ आज तपाईँ म भित्र भएको कारणले गर्दा परमेश्वरले हामीभित्रबाट एउटा असल गुणलाई यस पृथ्वीमा झल्काउन चाहनुहुन्छ। के यो किङडमलाई तपाईँको जीवनबाट तपाईँले ल्याइराख्नु भएको छ? जुन किङडमलाई आदमले गुमायो, उनीहरूभित्र भएको ज्योति हराएको छ। जुन चाहिँ महिमामा उनीहरू जिउँथ्यो त्यो महिमा हराएको छ। तर अब त्यो महिमा येशू ख्रीष्टले फेरि पनि फर्काएर ल्याउनु भएको छ। अनि येशू ख्रीष्ट त्यो ज्योति भएर यस पृथ्वीमा जिउनु भयो। हरेक अन्धकारमा भएको व्यक्तिहरूलाई उहाँले ज्योतिलाई प्रदान गर्नुभयो है। हरेक पापमा भएको व्यक्तिहरू, अन्धकारमा रुमेलेको व्यक्तिहरूलाई है त्यो ज्योति भइकन येशू ख्रीष्टले त्यो किङडमलाई डेमोन्स्ट्रेट गर्नुभएको छ। अब येशू ख्रीष्ट स्वर्गीयमा हुनुहुन्छ। अब त्यो किङडम चाहिँ हामीभित्र हालिदिनु भएको कारणले अब तपाईँ अनि मैले चाहिँ त्यो किङडमलाई फैलाओस् भन्ने परमेश्वरको चाहना हो है। मत्ती 10:7 अनि 8 यस्तो लेखेको छ, अनि जाँदै गर्दा यसो भन्दै उहाँले प्रचार गर्नुभयो, स्वर्गीयको राज्य नजिक आएको छ। अब स्वर्गीयको राज्य कसरी ल्याउन सक्छौँ भनेर भन्दाखेरि एउटा कुरो मैले भने तपाईँलाई, हाम्रो असल गुण हेभेनली फादर कस्तो हुनुहुन्छ स्वर्गीयमा, त्यो सेम क्यारेक्टरलाई यस पृथ्वीमा देखाउँदै गर्दाखेरि हामीले राज्यलाई ल्याउँदो रहेछौँ। किन स्वर्गीयको राज्य चाहिँ परमेश्वरको असल गुणले भरेको छ भने दोस्रो कुरो स्वर्गीयको राज्य चाहिँ कसरी नजिक आउँदो रहेछ भनेर भन्दाखेरि चाहिँ येशू ख्रीष्टले भन्नुभयो मत्ती 10:7 अनि 8 स्वर्गीयको राज्य नजिक आएको छ, बिरामीलाई निको पार, कोरीलाई शुद्ध पार, मरेकोलाई बिउताऊ, दुष्ट आत्मा निकाल, तिमीले सित्थैमा पाएको छौ सित्थैमा देऊ। स्वर्गीयको राज्य चाहिँ कसरी नजिक आउँदो रहेछ, कसरी देखा पर्दो रहेछ भन्दाखेरि स्वर्गीयको राज्य चाहिँ बिमारीहरू निको पार्दाखेरि हामीले त्यहाँ किङडमलाई ल्याउँदो रहेछौँ। किनभने स्वर्गमा बिमार छैन, हामीले यहाँ हिल गर्छौँ भने पृथ्वीमा यहाँ किङडम आउँदो रहेछ। त्यस कारण मत्ती 6:10 प्रभुले भन्नुभयो राज्य आओस् भनेर प्रार्थना गरेर, किनभने स्वर्गमा चाहिँ हिलिङ छ, त्यसकारण हामीले यस पृथ्वीमा हिलिङलाई घोषणा गर्नुपर्दो रहेछ अनि त्यो ठाउँमा किङडम आउँदो रहेछ है। स्वर्गमा भूतात्मा लाग्दैन मानिसलाई, तर पृथ्वीमा भूतात्मा लाग्छ। त्यसकारण जब हामीले यहाँ भूतात्मा धपाउँदै रहेछौँ त्यहाँ प्रभुको किङडम आउँदो रहेछ। किनभने भूतात्मा लागेको व्यक्तिले चाहिँ the kingdom of डार्कनेसले उसलाई सताएको छ, अन्धकारको राज्य छ त्यो ठाउँमा। जब हामी ज्योतिलाई घोषणा गर्दछौँ भने त्यो ठाउँमा चाहिँ आज छुटकारा जब आउँदछ, भूतात्मा निस्किन्छ भने त्यो ठाउँमा पनि राज्य आउँदो रहेछ प्रिय है। प्रभुको राज्य चाहिँ भूतात्मा निकाल्दाखेरि आउँदछ। मत्ती 12:28 पनि भनेको छ, तर परमेश्वरको आत्माद्वारा म दुष्ट आत्मालाई निकाल्दछु भने परमेश्वरको राज्य तिमीहरू कहाँ आइपुगेको छ। जब हामी दुष्टले ओगटेको जग्गाहरूलाई येशू ख्रीष्टको नाममा त्यो ठाउँमा छुटकारा गर्दै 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 जान्छौँ, तब त्यो ठाउँमा चाहिँ किङडम रिप्लेसमेन्ट हुँदो रहेछ। प्रिय, अझै पनि अस्ति मैले तपाईँलाई विश्वासीको अधिकारमा सिकाउँदै थिएँ, अझै पनि भूमिहरूलाई, घरहरूलाई, व्यक्तिहरूलाई, ल्यान्डलाई, थुप्रो ठाउँहरूलाई शैतानले ओगटेको छ। अनि त्यो ओगटेको ठाउँमा जब तपाईँ नि मैले त्यो ओगटेको दुष्ट आत्माहरूलाई हामी खेद्दो रहेछौँ, धपाउँदै रहेछौँ, त्यसलाई हामी जित्दै रहेछौँ, त्यति बेला चाहिँ किङडम रिप्लेसमेन्ट हुँदो रहेछ। एउटा ठाउँलाई अर्को किङडम ल्याउन भने अर्को किङडमलाई जित्नुपर्ने हुन्छ। त्यसकारण प्रभुको वचनले तपाईँले मलाई यही कुरो भनेको छ है, उहाँको राज्यलाई प्रचार गर भनेर भन्छ। अनि उहाँको किङडम चाहिँ के हो भनेर भन्दा उहाँको किङडम चाहिँ ज्योतिको राज्य हो। अनि त्यो ज्योतिको राज्य चाहिँ हामीभित्र छ। अनि त्यो ज्योतिलाई चाहिँ यस पृथ्वीमा फैलाउँदै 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 जाने प्रभुको चाहना हो है। हामी छिट्टो थुप्रो कुराहरू फैलाउँछौँ है। आज हामीले एउटा कमेडी रिल्स हेऱ्यौँ भने हामी छिट्टो फैलाइदिन्छ मान्छेको मान्छेले हेरोस् यो कुरो भनिकन। तर आज वचनलाई हामीले कहिले पनि फैलाउँदैन। धेरैजनाले त्यो वचनलाई हामीले फरवर्डै गर्दैनौँ। म धेरैजनालाई नोटिस गर्छु है, धेरैजनाको प्रोफाइलभित्र गएर हेर्छु, यति बिना संसारको कुराहरू, रिल्समा डान्स गरेको कुराहरू है, कमेडीको कुराहरू, इभन विश्वासीहरूको कुरा म गर्छु, अरू व्यक्तिको कुरा गर्दिनँ। तपाईँ म प्रभुलाई चिन्ने व्यक्तिहरूको कुरा गर्छु है। म धेरैजनाको पोस्टलाई हेर्छु, यति धेरै संसारको अरू अरू न्युजहरू मानिसहरूले फैलाइराखेको हुन्छ, तर जब प्रभुको वचन फैलाउने कुरा आउँछ, जब प्रभुको पोस्ट हाल्ने कुरा आउँछ, जब प्रभुको महिमा दिने कुरा आउँछ नि, त्यो कुरामा मानिसहरू तर्किराखेको छ। प्रिय, आज म तपाईँलाई भन्न चाहन्छु, इभन तपाईँले फेसबुकको पोस्टमा नि प्रभुको वचनलाई पोस्ट गर्दै गर्दा, प्रभुको गीतलाई पोस्ट गर्दै गर्दा तपाईँले किङडमलाई स्प्रेड गर्दै गरेको हुन्छ। आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु है, तपाईँले परमेश्वरको राज्यलाई स्प्रेड गर्नुमा तपाईँले हेल्प गर्दै गरेको हुन्छ है। प्रभुको जनहरूको वचनलाई, गीतहरूलाई या कुनै पनि प्रभुको बाइबलको भर्सलाई तपाईँले पोस्ट गर्नुहुन्छ भने तपाईँले किङडमलाई प्रचार गर्नुभएको हो। अनि मलाई दुःख लाग्छ, धेरैजनाले थुप्रो कुराहरू मानिसहरूले पोस्ट गरिराखेको हुन्छ, तर जब वचनको कुरा आउँछ, जब परमेश्वरको महिमाको कुरा आउँछ, त्यो कुरालाई थोरै व्यक्तिले त्यो कुरालाई पोस्ट गरिरहेको हुन्छ। तर म आज तपाईँलाई भन्न चाहन्छु, परमेश्वरले तपाईँलाई उहाँको किङडम स्प्रेड गर्नलाई बोलाउनु भएको हो। तपाईँभित्र जुन चाहिँ राज्य छ, त्यो राज्यलाई फैलाउनु आज परमेश्वरले चाहनुहुन्छ है, छिट्टो फैलाउन चाहनुहुन्छ। तपाईँलाई थाहा छ, परमेश्वरले बाइबलमा कमिला कहाँ गएर सिक भनेर भनेको छ, कमिलालाई हेर भनेको छ। तपाईँलाई थाहा छ, कमिला चाहिँ सबभन्दा छिट्टो न्युज फैलाउने सानो प्राणी हो। कमिलाले एउटा चिनीको डल्ला सानो भेट्यो भने उसले कति हजारवटा कमिलालाई बोलाइकन लिएर आउँछ। त्यहाँनिर चाहिँ चिनी छ, हाम्रो खानेकुरा छ भनेर उसले यति छिटो न्युज फैलाउँछ। त्यही कारण बाइबलमा कमिलाबाट पनि सिक भनेर भनेको छ। कमिला यति दुर्बल छ, तर पनि उनीहरू यति युनिटीमा छ, उनीहरूले कति छिटो न्युजलाई स्प्रेड गर्दछ। सोच्नु त, कमिला यति सानो छ, अब हाम्रो घरै कति ठुलो हुन्छ, एउटा कमिलालाई अर्को घरदेखि अर्को कुनामा पुग्नु कति मिनट लाग्छ, अथवा घर छोडेर अर्को जमिनमा पुग्नु कमिलालाई कति टाइम लाग्छ होला। तर पनि कमिलाले यति छिटो न्युजलाई स्प्रेड गर्छ। त्यसकारण कमिलाकोबाट सिक भनेर बाइबलले भन्दछ। आज म तपाईँलाई भन्न चाहन्छु, हामीभित्र जुन चाहिँ किङडम छ, त्यो किङडम ज्योतिको राज्यलाई चाहिँ, त्यो ज्योति चाहिँ तपाईँले अन्य जातिको माझ चम्काउनुहोस्। त्यसकारण तपाईँको असल उदाहरण तपाईँले राख्नुहोस्, असल सद्गुण तपाईँले राख्नुहोस्, असल आज तपाईँको जीवनको प्रेमको कुरा, दयाको कुरा, भलाइको कुरा, विश्वस्तताको कुरा है, थुप्रो कुराहरू हाम्रो जीवनमा आज त्यो सद्गुणहरू संसारको व्यक्तिले जब देख्न थाल्छ, तब उहाँको राज्यको कुरा, त्यो ज्योतिको राज्य चाहिँ फैलिन थाल्दछ।